यात्रा। मै सनिपीले कहाँबाट बोजूलाई भेटाएर बोकेर ल्यायो नि? ल किन लु बेहुली पुर्याएर आउनेहरू लु अब।
हामी एउटा बेहुली पुऱ्याएर आयौँ होइन, अनि अब चाहिँ एउटा।
कोदोको छैन। हेलो एभ्रिवान, सेवारो नमस्ते, म चाहिँ विपना लिम्बू अनि फेरि पनि welcome back to my channel. धेरै पछाडि फेरि म तपाईँहरूको सामु न्यू भ्लग लिएर आउँदैछु, न्यू भिडियो होइन। अनि म चाहिँ हिजो मात्रै आएको धरानबाट, म चाहिँ छु अहिले तेह्रथुम छत्तर गाउँपालिका 5मा। अनि म चाहिँ खासमा यहाँ किन एक्कासी फेरि आएछु त भने मेरो बच्चादेखिको मिल्ने साथीको बिहे छ, अनि त्यही भएर आएको छु। अनि आज चाहिँ हामी बिहे खानु जाँदैछौँ। हामी भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो लिम्बू कल्चरको बिहे कस्तो हुन्छ म तपाईँहरूलाई सबै देखाउने, सबै त होइन, अब हिजोदेखि हामी 3 दिन हुन्छ, जम्मा 3 दिन बिहे हुन्छ। अनि हिजोको चाहिँ मैले भिडियो लिन सकिनँ, आजको चाहिँ म सक्दो ट्राई गर्नेछु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। गाइस, हामी चाहिँ एकदम ढिलो भएर हतार हतार रेडी भएर गयौँ। रेडी भएको भिडियो नि बनाइनँ। अब हामी चाहिँ जाँदैछौँ बिहेमा। यता मेरो बहिनीहरू नि जाँदैछन् बाटोमा। एकदम ढिलो भयो क्या आज हामीलाई मार्छन् साँच्चै।
ल बिहे घर आइपुग्यो है साथीहरू। अनि यहाँ चाहिँ हाम्रो बेहुला बेहुलीको टिका लगाइ कार्यक्रमहरू हुँदैछ। अनि हेर्न सक्नुहुन्छ धेरैजना मान्छे आइसक्नु भएको थियो। हाम्रो दिउँसोदेखि नै ढोल नाच स्टार्ट हुन्छ अनि सबैजना ढोल नाच्दै हुनुहुन्थ्यो।
जामु मजाले नमस्ते गर्न सेवारो नमस्ते।
यहाँ चाहिँ हामी फेरि ढोल नाच्दैछौँ, हेर्न सक्नुहुन्छ सबैजना मिलेर ढोल एकैछिन नाच्दैछौँ।
हामी चाहिँ थाकेर यहाँ सोल्टीहरूलाई हेर्दैछौँ बाटोमा। हामी खासमा चाहिँ फोटो खिच्न आएको यता डाँडातिर। कस्तो काली न काली थियो कि, यति काली
काली देखेर त सोल्टीले फर्केर पनि हेर्दैन।
हो है हो।
यस्तो राम्री राम्री हुँदा नि के सोल्टीहरू फर्केर हेर्दैन, के साह्रो
सुँगुरको मासुमा पल्केर भनेर गाइदिनु त नि।
गाइदिन्थ्यो।
बोली पो सुन्दा लिम्बुनी लाग्यो कहाँ होला घर बार। अङ्कङ्गे अख्तर लाछोनी मैया नाकै महारारा। चुक्सा पुमेकिन रातै छ गाला राम्रै छ सलमाला। आदङ मे कन्ची जाने पो हो कि मसँग यो साला। हा हे हा हे हा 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 हे हा हे हा हा। आखिन सारे केने नुमा के।
ल भन अघि जस्तो।
सोल्टी हो, यता हेरौँ न हौ।
यो
यहाँ चाहिँ फोटो खिच्ने क्रम, यता चाहिँ बेहुली हो। भेना के गर्दै हुनुहुन्छ? हजुर हो र, अब निकालिहाल्छु नि हौ सोल्टी, किन ननिकाल्नु? उयो कस्तो गोरो आउनु भएको छ, धेरै सबसेभन्दा धेरै तपाईँ नै गोरो आउनुभएको छ। हजुर यता चाहिँ फोटो खिच्दैछ। मनी आऊ, मनी जान्छु ल। खुट्टा उचाल न।
सोल्टीहरूलाई के ल्याइदिनु? के पुगेन सोल्टी?
सोल्टीहरू मिठो नबनाउनु भए पनि मिठो मानेर खानु ल।
के पुगेन? सोल्टीलाई चिप्स पुगेन? एकछिन खोर्सानी ल्याइदिउँ न सोल्टीलाई। खोर्सानी खोर्सानी खानु ल।
खानु ल मिठो मानेर।
के पुगेन?
सोल्टीहरूलाई
के पुगेर यो?
खाना, सोल्टी खाना ल्याइदिउँ। मिठो नभए भने मिठो मानेर खानु ल।
होइन, नुन पुगेन, थपिदिनु।
नुन अलिक पुगेन होला, खै ल थपिदिन्छु।
दुई दुईटा होइन, खेर जान्छ हाम्रो गाउँमा अलिकति पाउँछ कि। यो खोर्सानी चाहिँ सोल्टी मिठो मारेको यो भनेको लक्षणको हात, मेरो लक्षणको हात नै हो। तपाईँ नि खानु है ल। यो नुन नि सक्नुपर्छ है। यो मेरो लक्षण भनेको यही हातमा छ कि।
यता सोल्टीहरू,
यो भनेको चिप्स हो, म खुवाउँछु खानु छ भने।
यहाँ सोल्टीहरूलाई अलिक खोर्सानी कि नुन पुगेन अरे हौ, खुवाउनु पर्यो।
के पुगेन? ए भेना यहाँ हुनुहुँदो रहेछ, थाहै थिएन मलाई त। खोइ दिदी, दिदीले दिदी र भेनालाई सँगै खुवाउनु पर्ने होइन त आज? म त भरे दिन्छु।
पाङ्गो एक्लै काटे भाइ
अनि हिजो
हाङ नाङ मागुने नि टस्काको ती
अन्त रोसेछ उकमा निगा मच्छो।
कहाँसम्मको यात्रा? आमै सन्दीपले कहाँबाट बोजूलाई भेटाएर बोकेर ल्यायो नि? कुन तुम्बा? ए ओइ कोदोको छैन? कोदोको
कोदोको
खोज्न लाटे। कोदोको खाँदा पो मजा आउँछ त।
छैन है, कोदोको र बोजूले कराउँदैछ। हामी धन्दा गरेको,
छैन अरे।
धन्दा गरेको। छेत्री बाहुनले दही मही खान्छ, हामी लिम्बू मतवालीले यस्तो खान्छौँ। प्योर।
चेस।
मिठो छ, आउनु है खानु।
हाम्रो चाहिँ ढोल नाच दिउँसोदेखि लिएर रातिसम्म ढोल नाच हुन्छ। रातिको 9, 10, 10, 11 बजीसम्म ढोल नाच हुन्छ।
साथीहरू, ढोल नाचमा यस्तो धेरै मान्छेहरू आउनुभएको थियो, बाफरे, त्यति धेरै त मैले कुनै बिहेमा पनि देखेको थिइनँ। ढोल जम्मा 45वटा ढोलहरू थियो, ढोलै मात्र। त्यस पछाडि मान्छे त बाफ्रे, मैले सबै क्यामेराले खिच्नु चाहिँ सकिनँ, अलिक नभ्याएर पनि हो। यस्तो धेरै मान्छेहरू थियो, यस्तो धेरै, बाफ्रे है, एकदम धेरै क्या। अब अहिलेसम्मको बिहेमा यत्रो धेरै मान्छे नै देखेको थिइनँ क्या, यहाँ मात्र यत्रो। अनि त्यस पछाडि डान्स गर्ने ठाउँमा बाफ्रे कति हो कति। अनि यहाँ चाहिँ मेरो बहिनीहरू सोल्टी जिस्काउन जानेछन्। हामीले चाहिँ यो भिडियोकै लागि भए पनि गरेको हो है, अब कसरी राम्रो भिडियो बनाऊँ भन्ने पनि हुन्छ होइन। त्यसरी अलिकति कमेडी, कति कमेडी पनि गर्छौँ क्या घरिघरि, अनि त्यस्तोहरूलाई पनि खिचौँ न त भनेर सोल्टीहरूलाई यहाँ हेर्नुहोस् कस्तो जिस्काउँछ दुईजनाले, लभको पाना गर्छन्। उल्टै सोल्टीहरूले पनि यस्तो रिप्लाई दिएर केटीहरू छक्क, फेरि अर्कोतिर पनि गर्दैछन्। यहाँ चाहिँ अहिले ठ्याक्कै 10-11 बजेको थियो। ढोल नाच आउनेहरू प्रायः सबै फर्किसक्नुभएको थियो। अनि हाम्रो गाउँको मात्रै ढोल नाच्दैछौँ। एकदम धेरै इन्जोय भइरहेको थियो, यस्तो छिटो छिटो नाचिरहेको थियौँ। अब चाहिँ हाम्रो बेहुलीलाई बिदाई गर्नुको लागि हाम्रो लिम्बूहरूले चाहिँ यो अगाडि नै गिफ्टहरू दिएको, चिनोहरू दिएको चाहिँ यसरी सो गरेर प्याकिङहरू गर्छ, भारी लगाउँछन् उताबाट आएको पाहुनाहरूले चाहिँ। अनि हाम्रो यहाँ ढोक अन्तिम अब जाने दिनमा सबैलाई बिदाई माग्दा सबैलाई ढोग्दै बिदा माग्नुपर्ने हुन्छ। अनि यहाँनिर बेहुला बेहुलीले सबैलाई त्यस ढोग्दै अब बाटो लाग्नै पर्ने हुन्छ। अनि यहाँनिर भाइ बहिनीहरू पनि धान नाचिरहेको छ। सेमुई धान भन्छ यसलाई चाहिँ, अन्तिममा नाच्ने धानलाई सेमुई धान भन्छ। अनि एकदमै हेर्दै सबैजना हेरेर इन्जोय लिँदै थियौँ, डान्स पनि गरिरहेछन्। हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो पाहुनाहरू अब बाटो लाग्नुभयो घरतिर, हेर्नु सक्नुहुन्छ, जाँदै हुनुहुन्छ। यो लिम्बूहरूको चाहिँ यस्तो कोसेली हुन्छ है साथीहरू। हामी चाहिँ हाम्रो साथीलाई पुऱ्याउन अलिक धेरै परसम्म 20-25 मिनट लाग्ने बाटोसम्म पुर्याउन जाँदैछौँ। हेर्नु सक्नुहुन्छ हेर्नु, अब कस्तो लाग्ने है। अब
पर सोल्टीहरू भारी बोकेर जाँदै हुनुहुन्छ।
कस्तो राम्रो भ्यू देखेको आमामा यता त।
अब यहाँदेखि पल्लो रोड निस्किनु पर्यो नि त। त्यहाँ तेर्सोदेखि अलिकति।
सबैजना थाकेर बारीहरू बिसाउनु भएको छ। अनि फेरि धान नाच्छ यहाँ मेरो बहिनीहरू, सेमुई धान है, अन्तिम धान हेर्नु सक्नुहुन्छ, धान नाच हुँदैछ।
किन
हाम्रो लिम्बूको सबैभन्दा अब इम्पोर्टेन्ट है धान नाच, हाम्रो कल्चरमा परेको डान्स नाच्नै पर्यो है, आफ्नो कल्चरलाई जोगाउनै पर्यो।
कति राम्रो देखिएको आमामा जोरी त।
हेर्नुहोस्,
अघि रुँदै गरेको मान्छे अहिले त हाँस्दै हिँड्नुपर्छ।
हामी चाहिँ बेहुली पुर्याएर रुँदै फर्केको।
अब के गर्नु हौ, छोरी मान्छेको कर्म भनेको यस्तै हो।
त्यो त हो नि,
अब पहिला जाँदा पनि अब नजाऊँ भन्दा पनि जानै पर्छ।
नजाऊँ भन्दा पनि जानै पर्ने, अर्काको जन्मेर हुर्केर यत्रो भएर चाहिँ जानुपर्ने।
ए समिता दिदी,
ठिकै छ।
हाम्रो मार्सेको खेत यति राम्रो छ हेर्नुहोस् गाइस, वाह। अब भोलि पर्सि धान रोप्दा
पहिले यहाँ हामी धान रोपी हिँडेको ठाउँ
गर्दा सबैलाई गर्नुपर्ने।
हो त। अनि
तल कसले पनि बिहे गर्दैन है।
कति राम्रो राम्रो यस्तो छ है हाम्रोतिर चाहिँ खेत।
पछि यहाँ धान चाहिँ ओभर राम्रो दिन्छ।
तिमीहरूको बेजी कहिले खानुपर्ने?
कस्तो दामी देखेको।
यसरी नै पुर्याउन आउँछु म।
मेरो त साह्रै मन सानो छ हौ, कति सम्झिन्छु होला।
हो र? त्यसरी नरुव न ल, म फेरि
यस्तो हुन्छ भन्ने त म आउने।
लु बेहुली पुर्याएर आउनेहरू लु अब बाटो त यस्तो उकालो छ नि त अहिले त।
यतै माथि गएको जामु दिदी।
बेहुली पुऱ्याउनु त गएको अझै चित्त नबुझेर पछ्याउने पछ्याउने जाँदैछु। हेर्नुलाई कहाँ कहाँ पुगेछ हेरौँ न। कानाका त बसेकै छैन क्या पारी,
त्यसो नगर न हौ,
उहीँ डाँडादेखि देखिन्छ होला। हामी चित्त बुझेन कहाँ पुग्यो भनेर हेर्नु गएको।
अगाडि कतिको राम्रो फोटो।
यता बाउलिनीहरू छन् हौ, म बाँकी पुग्यो होला। ए उयो रोडै रोड गएन होला होइन, अहिले त देखिँदैन कहाँ पुग्यो पुग्यो होला। हामी पारी पुग्न आँटिसक्यौँ, छैन देखिँदैन।
कस्तो राम्रो हो यो।
बेहुली पुर्याउनु आउनेहरू सबै अझै को को निस्केको छैन।
अब हामी त तेर्से मुनि पो आइपुगेछौँ।
ल तेर्से मुनि पो आइपुग्यो।
मेरो पैसा।
सोल्टीहरू गएर निराश हो कि खासमा दिदी चाहिँ गएर निराश हो कि सबैजना निराश। आखिर नुमा नुमा सिर हो।
मुखमा किरा फस्छ हौ।
भइरहेको थियो कि आँसु आउनुको लागि, तर त्यो चाहिँ सबै निस्किहालेको छैन क्या मेरो चाहिँ।
होइन, उसको आमा झन् कस्तो साह्रो रोयो, जामो जामो भन्दै रोयो कसम पनि।
मलाई चाहिँ नछु है, सिधै निस्किजान्छ।
आज म त्यही गाने, आज म त्यही गाने
होइन क्या यो क्या
एक्टिङ मात्रै गर्छु कि।
भन्दै रोएको हो के। होइन साँच्चै पो त, आज म त्यही गा, आज म त्यही गा भन्दै रोएको हो के, साँच्चै त्यसरी भन्दै रोयो के।
हेर्नु गाइस, बेहुली पठाउँदाखेरि सबैजना रुनुभयो।
अनि म
अघि नै उता
सबै निस्केको छैन, मन भारी भएर बसेको छ।
निस्किहालेको छैन अहिलेसम्म नि। होइन त्यो अघि नै क्या पर ढोग्नु थाल्दाखेरि नै उसँग गरेको कामहरू कस्तो याद आउनु थालेको थियो क्या मलाई चाहिँ।
एकचोटि हेर्नु न यहाँ।
त्यत्रो क्लब
आया अघि चाहिँ नरुनेहरू अनि अहिले चाहिँ रुनेहरू। होइन कहिले के भन्नु यसको बाउले चाहिँ?
सानीहरूलाई ढोकेर ल ल यसो फर्क्यो कि आपत्ति गाङ्लो भनेर ल ल।
सानी दाजु पनि त झन्नैले रुयो।
यसको बाउ चाहिँ रुएन?
बुढो र म त फेरि खतरा छु नि।
कस्तो बिर्सिसकेको
बुढो र म जहिले यसो गर्छु, आफै पो दुईजना मात्रै पो रुँदै बस्छौँ है घरिघरि त। हाँस्छौँ हाँस्छौँ होइन, हेरा हेर गर्छौँ कि। ए त म सिधै रुवाइदिन्छु, अनि कहिले हेर्दैन आँखामा।
मलाई क्या होइन क्या उहाँ पर कस्तो रुनु चाहिँ म अब दाइको अगाडि रुनु कस्तो भयो क्या फेरि।
मलाई दुईजना र पछि
माया माथि पनि खिच न मन्दिर।
ए भगवान, यो चाहिँ बेहुली लगेको आज लगन अरे, एउटा बेहुली पुऱ्याएर आयौँ होइन, अनि अब चाहिँ एउटा बेहुली लाँदैछ भाइले।
होइन म भन्दैछु त अघि नै जुन चाहिँ इमोसनल भएको अहिले सब गरेको कामहरू।
त्यो आरी तासेको फेरो खेल्दा डिउ खाएको अनि चटपटे खाँदा तपाईँहरू रुको, सङ्गीता दिदीले भमिट छोड्नु भएको याद छ?
यो त रुँदैन।
ए
आँखा हो
अघि नै चाहिँ म चाहिँ कस्तो अँगालो मारेर रुनु मन परेको थियो क्या, अन्त
अब त तिहारमा पनि हुँदैन कोही पनि।
तनी तल जान, तनी तल जान।
स्टार्ट नगरेको होइन मलाई चाहिँ बिजोय हो नि त, फेरि कस्तो अप्ठ्यारो नि भयो इच्छा अन्त।
तिहारमा सबै हुन्छ होला, तर म त कहिल्यै हुँदैन।
अनि अस्ति चाहिँ तेरोमा चाहिँ
भैलो खेल्न जान्छु नि त पहिले पहिले।
यो हामी चाहिँ होइन ऊ त्यो डाँडाबाट आएको, यही मन पोखाउनुको लागि यो डाँडामा आएको है।
त्यो मै हो नि त। अनि त्यो चाहिँ रुँदै आयो क्या होइन?
बिचरा दिदीहरूको त एकदम बेस्ट फ्रेन्ड नि त, सानोमा 9 10देखि सँगै पढ्नु भएको, अनि ढोल नाच्न सँगै जानुहुन्थ्यो क्लबमा, अनि ढोल नाच्नु कति एउटै घरमा सुत्नुहुन्थ्यो, फेरो खेल्नुहुन्थ्यो, मल बोक्नुहुन्थ्यो, कति मिल्नुहुन्थ्यो, बजार जाँदा सँगै घर आउँदै आउने।
रुँदै आयो। ए म त रुँदै पो चल्नु आउँदै। मैले यसो जामुको आमा खोज्दै थिएँ भेटिनँ।
माथि तल माथि म त
थियो देखिन त।
देख
हामी चाहिँ हाम्रो साथीलाई पुर्याएर रुँदा रुँदा गरेर फर्किँदैछौँ। के गर्नु, अहिले चाहिँ बहिनी र म मात्र आउँदैछौँ। अनि हाम्रो चाहिँ बाटो यस्तै छ, हेर त कस्तो देखिरहेछ। अनि हाम्रो चाहिँ बाटोहरू यस्तै छ।
निकै राम्रो। म पनि देखा।
यता हाम्रो गाउँ, मेरो गाउँ हो। हाम्रो गाउँ, मेरो गाउँ एकदम राम्रो छ नि। फेरि गाउँ, मेरो गाउँ चाहिँ म जन्मेको गाउँ। अनि हाम्रोतिर चाहिँ बिहे यस्तै हुन्छ। हाम्रो लिम्बू कल्चरको हाम्रो गाउँतिरको बिहे चाहिँ एकदम सिम्पल अनि रमाइलो पनि हुन्छ। हामीले कति धेरै इन्जोय गऱ्यौँ। मैले सबै भिडियो चाहिँ बनाउनु सकिनँ, त्यस्तै हुन्छ, अलिकति अप्ठ्यारो पनि लाग्छ।
अनि अलिअलि कर परेको ठाउँमा चाहिँ बनाउँछु थोरै थोरै, जे होस् मेमोरीको लागि भए पनि, मेमोरीकै लागि हो मेन त। अनि अहिले चाहिँ बहिनीहरूमा जाँदैछु। आए मेरो हात गल्यो हो, कस्तो पक्रिनु नसक्ने पक्रिछ। कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मन परे नपरे पनि हेरेर इन्जोय लिनुहोला। अनि मेरो घर नै आइसक्यो। अब मलाई कस्तो साह्रो भोक पनि लागिसक्यो। अब चाहिँ खाना खाने, खाना त होइन, खाना के बन्यो खाने, अनि त्यसपछि खाना बनाउने। तिर्खा पनि लागिसक्यो। हामी धेरै तलदेखि उतादेखि परदेखि नै आएको हो नि त, यता परदेखि। अनि उसले बिहे गरेको चाहिँ यहाँ पारी हो। अब त ऊ पुगी पनि सक्यो होला। यस्तो छोरी मान्छे के गर्नु गाइस, एक दिन अगाडि घर जाने पनि रुयो करायो त्यस्तै हो भन्दै आजलाई यति नै। जतिले पनि हेरिदिनु भयो अनि thank you so much for watching भन्दै आजलाई यति नै। Bye bye.